यस गरिमामय सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा अगाडि बस्नुभएका नारी दिवस मनाउन आउनुभएका अत्यन्त हर्ष उल्लासका साथ उपस्थित हुनुभएका मेरा प्यारा आदरणीय दिदीबहिनीहरू, असाध्यै महत्त्वपूर्ण समयमा हामी जुटेका छौँ र अब यो यसै सन्दर्भमा मलाई सबै सहकारीको पक्षबाट, सहकारीका तर्फबाट केही कुरा शुभकामना मन्तव्य राख्न भनेर यहाँहरूले भन्नुभएको छ आयोजकहरूले। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म यो रोस्टममा उभिएर सहकारीका तर्फबाट अभिवादन पनि गर्न चाहन्छु। जय सहकारी। असाध्यै महत्त्वपूर्ण दिनमा हामी जुटेका छौँ। 115औं महिला दिवस, असाध्यै हाम्रो नारा पनि यहाँहरू सबैलाई थाहा छ। यो हाम्रो महान अवसर हो, महान पर्व हो र महिलाहरूको भूमिका, हामी महिलाहरू एउटा असल आमा, असल पत्नी, असल समाज सुधारक, असल सामाजिक अभियन्ता हुन सजिलो छैन। अत्यन्त चुनौतीका बावजुद पनि यहाँहरू यहाँसम्म आउनुभएको छ नारी दिवस मनाउनका लागि। आफ्ना आफ्ना तर्फबाट, आफ्ना आफ्ना सङ्घ संस्थाका तर्फबाट आउनुभएको छ। यो अत्यन्त सराहनीय छ। र अहिले नारी दिवस मनाउँदै गर्दा अहिले पनि दूर दराजका महिलाहरू, गाउँघरका महिलाहरू, दिदीबहिनीहरूलाई अहिले पनि बाल विवाह जस्ता, दाइजो प्रथा जस्ता र बलात्कार जस्ता जघन्य अपराधहरू अहिले पनि गाउँ र समाजमा विद्यमान छन् र कानुनमा महिला अधिकार उल्लेखित हुँदा पनि पर्याप्त रूपमा महिलाहरूले अधिकार प्राप्त गर्न नसकेको पनि अवस्था छ। अहिले हामी यो हलमा नारी दिवस मनाउँदै गर्दा हामीले दूर दराजका दुर्गमका दिदीबहिनीहरूले अहिले पनि सुत्केरी हुन नसकेर मरिरहेको अवस्था पनि छ। सिटामल जस्ता औषधिहरू नपाएको पनि अवस्था छ। झाडा पखालामा जीवनजल जस्तो अत्यन्त न्यून आधारभूत आवश्यकता पनि प्राप्त गरिरहेको अवस्था छैन। यसका लागि राज्यले पनि केही गर्नुपर्छ। राज्यले पनि खासै त्यस्तो एउटा महत्त्वपूर्ण रूपमा कानुनमा लेखिए पनि व्यवहारमा उतार्न सकिरहेको अवस्था छैन। कानुनमा महिलाको यो प्रतिनिधित्व लेखिए पनि व्यवहारमा महिलाहरूलाई अहिले पनि न्यून रूपमा र दोस्रो दर्जाको रूपमा हेर्ने हाम्रो मानसिकता विद्यमान नै छ। महिलाहरूलाई कुनै न कुनै रूपमा घरभित्रै सीमित राख्ने मानसिकताले पनि समाजमा जरा गाडेको छ। आजको यो दिनले यी सबै कुरीति, कुप्रथा र महिलाहरूमाथि गरिने जघन्य अपराध जस्ता कार्यलाई अन्त्य गर्नका निमित्त यो दिनले प्रेरणा देओस् भन्ने कामनाका साथ यो कार्यक्रमले सफलता प्राप्त गरोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै धेरै समय पनि लिन चाहन्न। म यति भन्दै यहाँहरूका माझबाट बिदा हुन्छु। हस्त, नमस्कार, जय सहकारी।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।